यो मुद्दामा लास्ट 5 इयर्समा कति इम्प्रुभमेन्ट भएको छ, यो विषयमा पनि त हेर्नु पर्यो। हामीले यो मुद्दालाई एउटा हाम्रो एसकेएम पार्टीले चाहिँ यो दुईटा मुद्दा जुन छ, स्पेसली तिनवटा मुद्दा, 12 जातिलाई ट्राइबल बनाउने, लिम्बू तामाङले सिट पाउनुपर्छ भन्ने जुन कन्स्टिट्युसनल राइट्स हो, अनि हिज होलिनेस कर्मपालाई सिक्किम ल्याउनुपर्छ भन्ने मुद्दा। एसकेएम पार्टीले चाहिँ सिक्किमको राजनीतिमा यो मुद्दालाई चाहिँ सेन्ट्रल मुद्दा बनाएको हो, यो कुरा कसैले डिनाइ गर्नु सक्दैन। त्यो चाहिँ एसकेएम पार्टीको आजसम्मको एउटा ठुलो सक्सेस हो भनेर हामीले मान्नुपर्छ र जनताले मानेको पनि छ। एसडिएफको कार्यकाल हेर्नुहोस्, एसडिएफको कार्यकालमा एसडिएफको कुन चाहिँ नेताले चाहिँ यो इस्युहरू विषयमा खोलेर बोले? जसरी इन्द्राङले आज बोल्दैछ लिम्बू तामाङको विषयमा, 12 जातिको विषयमा, जुन लेभलमा कुरा राख्दैछ, त्यो लेभलमा पहिलाको 10 साल बसेको मेरो प्रिडिसेसर जो थियो, होइन, उहाँले कतिपल्ट राख्यो र उहाँले यो इस्युलाई चाहिँ पार्लियामेन्टमा सेन्ट्रल इस्यु बनायो कि बनाएन? बनिएन नि त उहाँको टाइममा। तर हाम्रो टाइममा आज सिक्किमको राजनीतिको सेन्ट्रल मुद्दा भनेको यो तिनवटा मुद्दा बनिएको छ। भनेको यसलाई जिरोदेखि हामीले आधीसम्म ल्याइसकेको छ। अब यो हामी दिलाउनु बाँकी छ, जसमा हाम्रो सरकार कटिबद्ध छ, हाम्रो सरकार यसमा सिरियस छ। यसमा हामीले बाहिर इलेक्सनको भाषण मात्रै होइन, भाषणबाजी मात्रै होइन, जस्तै रेजोल्युसन पास गरेर पुऱ्यायो 12 जातिलाई ट्राइबल बनाउनुपर्छ भनेर। एसडिएफको पनि त सरकार थियो, होइन? उहाँहरूको 32वटा, 32मा 32 जितेको हो एकपल्ट।
जितेको एकपल्ट हो।
हाम्रो त 17वटा मात्रै जित्यो। त्यहाँदेखि दुईजना हाम्रो कलिगहरू आउनुभयो, उहाँहरूले सघाएर हाम्रो 19 भयो। 19वटा मात्रै सिट हुँदाखेरि रेजोल्युसन पास गर्नु सक्ने चाहिँ एसकेएम पार्टी। लिम्बू तामाङको विषयमा जुम्बो टोली लगेर गएर home minister, tribal minister, CM साहबको लिडरसिपमा गएर भेट्ने एसकेएम पार्टी हो। र हामीले यसलाई सिक्किमको राजनीतिको चाहिँ एउटा मूल मुद्दा बनाउनुमा हामी सक्षम बन्यौँ। अब यसलाई पार लगाउनेमा हामी छौँ। यसमा सिक्किमे जनताले विश्वास गरेको छ, यसलाई हामी पार पनि लगाउँछौँ, तर सेन्ट्रल गभर्मेन्टसँग हामी मिलेर। किनभने एउटा कुरा चाहिँ क्लियर हुनु पर्यो, कति ठाउँ अब अपोजिसनहरूले के भन्छ, एमपीले ल्याएन, होइन, सिएमले ल्याएन, त्यो चाहिँ उहाँहरूको के भन्नु अब राजनैतिक इम्याचुरिटी हो। किन हामीले ल्याउने चिज होइन, हामीले त माग्ने चिज, प्रस्ताव राख्ने चिज हो।
प्रस्ताव राख्ने चिज।
उहाँहरूले सोध्नु चाहिँ पर्यो कि यो मुद्दालाई चाहिँ कतिको मूल मुद्दा बनाउनु सक्यो एसकेएमले, सोध्नुहोस् अनि त्यसको समीक्षा गर्नुहोस्। आज एसकेएम पार्टीले सिक्किमको मुद्दाहरूमध्येमा मूल मुद्दा यो तिनवटा मुद्दा बनाउन सक्षम बनेको छ र यसलाई फत्ते पनि हामी गर्छौँ।